रोएर यति छिटो आउँछ आँसु। मेरो मोबाइल पनि फुट्यो।
हामीलाई माया त लाग्छ हो।
हेलो हेलो, सम्पूर्णमा मेरो नमस्कार एन्ड झोरले भन्न चाहन्छु। Back to my YouTube channel, it's me Binda Rana. I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदमै स्वागत छ भन्न चाहन्छु। अनि प्र्याङ्क गर्न लागेको, सासु मम्मीलाई प्र्याङ्क गर्न लागेको। यसो सोचेँ कि 2-3 दिन अगाडि मम्मीलाई प्र्याङ्क गरौँ न कस्तो हुँदो रहेछ भनेर मैले सोचेको थिएँ। अनि मेरो चाहिँ हेरौँ कस्तो हुन्छ। मैले चाहिँ एक्सिडेन्ट भयो मेरो, म हस्पिटलमा छु भनेर मैले चाहिँ क्यामेरा यहाँ अड्डाएको थिएँ होइन। म चाहिँ खासमा यहाँ यसरी अड्डाएको त मेरो क्यामेरा नै फुट्यो। मेरो अगाडिको सन के अरे हार्ड ग्लास नै फुटेको छ। कस्तो भ्याट्टै खसिहालेको के मोबाइलमा त खङरङ्गै भयो। धन्न मैले हार्ड ग्लास लगाएको थिएँ। आज हेरौँ कस्तो रियाक्सन आउँछ मम्मीबाट। मैले चाहिँ डाइरेक्ट फोन कल गर्छु किनकि हाम्रो बोन्डिङै एकदम फ्रेन्डसिपको छ के। हामी सासु बुहारी भए तापनि एकदम मिल्ने खालको छौँ। अनि त्यसपछि हरेक कुराहरू सेयर हुन्छ सानो सानो कुरामा। मम्मीको पनि कोही छैन नि त साथी। अनि मम्मीले मलाई भन्नुहुन्छ, मैले मम्मीलाई भन्छु। अनि त्यही भएर हेरौँ, मैले चाहिँ आज मम्मीलाई प्र्याङ्क गर्छु, कस्तो रियाक्सन आउँछ सुनौँ है त। म मम्मीलाई फोन गर्छु। थाहा छैन घाँस काट्न जानुभएको छ कि यति बेला ठ्याक्कै घाँस काट्न जान लाग्नुहुन्छ कि मम्मीहरू। ड्याडी चाहिँ बिरामी बिरामी हुनुहुन्छ। अनि हेरौँ, मैले चाहिँ एक्सिडेन्ट भयो भनेर गर्छु कि मम्मीलाई फोन लगाइरहेको छु। डर लाग्छ मलाई त। ए पहिला म वाइफाई अफ गर्छु है, वाइफाई अफ गर्छु। मैले चाहिँ वाइफाई अफ गरेँ किनकि मम्मीले मेरो फोन मिस कल जाने बित्तिकै फोनमा भन्दा पनि डाइरेक्ट वाट्सएपमा कल गर्नुहुन्छ, भिडियो कल। अनि हेलो, कहाँ हो र मम्मी? कहाँ हुनुहुन्छ?
घरै छु म। उ गर्दैछ तिमीले फोन हालेर।
केमा?
अर्को चाहिँ अनमा।
वाट्सएपमा?
अन्त के छ बोटो भिडियो कलमा हालेको थिएँ।
हो र? के गर्नु?
कहाँ छौ र? घरै छैनौ र?
अह।
ए हो र।
के गर्नुभएको छ त?
कुरो छ तन्ला कुखुरा।
हो र?
त्यहाँनिर।
म त यता हस्पिटल आएको छु के।
किन किन?
हजुर?
किन?
सानो चोट लागेको थियो अनि त्यही भएर।
कस्तो तिमीलाई?
अँ।
के भयो फेरि?
आए के भन्छ यहाँ लडेर के।
केमा लड्यौ र फेरि?
चिप्लेर लडेको के।
के भएको त फेरि?
खुट्टा फ्र्याक्चर भएछ।
दिमाग खराब।
अँ।
त्यसको हिँड्ने मिलेन?
अह, सुन्ने खुट्टा।
के गरेको थियौ र?
अस्ति बिहान एकचोटि टोयलेटबाट बाहिर निस्किँदा चिप्लेको थियो, आज नि त्यस्तै भएको थियो क्या, त्यही भएर अनि।
के भन्यो त भित्र त्यो हड्डी चाहिँ चर्क्यो अरे?
अँ, चेकअप हुँदैछ। हामी बाहिर बस्यौँ टिकट काटेर।
कस्तो घर बसी बसी के के हो के के
अँ।
ल जातेर उ गर। ए मान्छे अलि जातेर उ गर कि त्यो हौ त्यही भएर घर पनि चिप्लो बनाउनु हुन्न कि जाते।
चिप्लो त थिएन, अस्ति नै त्यस्तै भएको थियो, लर्केको थियो। अनि आज नि त्यस्तै भयो र अनि त्यस्तो विधि लडेको त होइन कि हजुर।
ठोक्यो नि, ठोकिँदाखेरि उ भयो।
अनि
टेक्ने भएन।
अह। म त बाबुलाई भन्न नि डर लाग्यो भनेकै होइन, गाली गर्नुहुन्छ।
गाली गरेर भने के गर्ने अब, त्यस्तो भइसक्यो। कसरी गएको त?
दिदीसँग आएको।
ल ल, त्यहाँ के भन्छ उ गर। ऊ हड्डीमा चर्किया भए ठिकै थियो, मर्किया ऊ भए जति त।
खै अब एक्सरे खै खुट्टा
कता गोली लानु माथि हो।
ठ्याक्कै के गोली काट्यो के हो भन्छ है।
गोली आएको त नि केही ठोक्यो।
सुन्ने खा सुन्दिनँ त। अनि खै एक्सरेको लागि बसेखाम के अरे लाइनमा।
त्यसो हेर्नु पर्यो नि त के भयो।
ओके।
नपड्किया भएर ठिकै थियो, त्यो नसा मात्र पड्किया भए त।
अँ।
नसा पड्क्यो भने टेक्न मिल्दैन क्या त।
अँ।
के भन्छ अब।
अँ। हेर्छु म यहाँ चेकअप गर्छु अब के के भन्छ डक्टरले।
ल ल, डाक्टरले के भन्छ फोन गर। अन्त फोन गर। ए मान्छे नि बरे। चप्पल पनि अलिक गतिलो लगाएर हिँड, त्यो लड्किने खाले नलगा, त्यो घर चिप्लो रहेछ त्यसो।
अँ, अलिअलि त्यस्तो चिप्लो नि छैन, त्यही पनि लडिहाल्यो के अरे।
त्यो सधैँ हिँड्ने ठाउँमा नि दशा लाग्यो भने त के हुन्छ।
त्यही त नि।
बाबु फोन गरे होइन?
अह, तपाईँले गरेपछि एकछिन गर्नुभएको थियो, अनि गर्नु भएको छैन। अहिले गर्ने बेला हुन्छ होला। अब खै हेरौँ, गाली खाने हो आज।
जे खान भयो त सपना, त्यही पनि खुट्टा ऊ नभए त केही हुन्न, नसा पड्किया भए त हेर पड्किन्छ पड्किन्छ गोली आँखा घरिघरि त नसा पड्किया भए त केही हुन्न, त ऊ भयो त खतरा हुन्छ नि त, हड्डी चाहिँ पड्किया रहेछ। त्यहाँदेखि त टुनुक तान्न पठाएको हुन्छ नि दिदीलाई अहिले।
अनि म आफैले सकेन भनेको त नि।
खटाइ खटाइ बान्त तान्न पर्छ क्या, झन् सुन्ने, अब झन् सुन्ने झन् सुन्ने गयो भने झन् एक्सरेदेखि झन् छिटो गर्नु भने।
कस्तो गाह्रो भयो त नि अनि।
हो त्यहाँ ऊ होइन नि त, अहिले ऊ गरेर फोन गर त्यहाँ, नत्र भए त मर्किया हुन्छ नुन पानी उसले सेक्ने हो भने नि सन्चो हुन्छ। मुखले मुखले
खै अब यहाँ अब कति बेला हुन्छ।
हड्डी पड्किया भए अब दबाई त गर्नु पऱ्यो।
अँ।
ल ल ल, अहिले फोन गरेर के भन्छ डाक्टर।
ए ल ल हुन्छ। यस्तै भयो।
बसी टाढो जानु पर्दैन अरे कि दशा लाग्यो भने
हो।
त। त्यो उ हड्डी चाहिँ फुटे भए त हो हुन्छ नि।
अँ त नि क्या। हेर।
प्लास्टर भन्ने होला, के के गरिदिने होला। त्यही पनि हेरौँ अहिले नसा जति पड्क्यो भए त केही हुन्न, त्यो सन्चो हुन्छ। मेचमाच यताउता गएर
अँ, त्यो त हो।
छन्टेक्क भएको हो कि बजारेर आफ्नै शरीरले चेपेको हो र?
बजार थियो कि अब शरीर ठुलो भएपछि त्यस्तै त हो नि।
न त तान्न पठा, अहिले तान्न पठाबाट अलि नसा आन्थ्यो त।
अँ, हात पनि दुखिरहेछ, हातले पनि ठेक्न भ्याइरहेछु क्या हो अनि।
टेक्यो नि हातले त टेकिन्न त अनि हातले नटेक्यो त शरीर त ज्याम्बल पदार्थ।
अँ त नि।
ल ल ल, अहिले फोन गर डाक्टरलाई, त्यहाँ के भन्छ।
ल ल हुन्छ।
ल ल, राम्रोसित जगा अनि अलि छिटो छिटो गर्न भन, शून्य भने झन् ऊ हुन्छ, देखिन्न अहिले।
मेरो मोबाइल चाहिँ के भन्छ स्पेस फुल भएर बिचमा भिडियो कट भएको थियो क्या, मोबाइलै के अरे फोनै सरी भिडियो कट भयो आफै। अनि मैले चाहिँ हल्का भिडियो डिलिट गरेर बनाउन लागेको छु। मम्मीले चाहिँ अहिले कल गर भन्दै हुनुहुन्छ, कस्तो ढुकढुक भइरहेछ कि। अहिले फर्स्ट टाइम मम्मीसँग झुट बोलेको नि त, अनि त्यही भएर म फेरि कल गर्छु, कस्तो रिपोर्ट आउँछ अनि मलाई कल गर भन्नुभएको थियो। मम्मी के भन्छ, बाबु त अनलाइन आउनु भएको छैन होला न?
हेरेको छैन क्या।
ए म नि छैन कि, अर्को मोबाइल घरै छोडेर आएको, यो मोबाइल मात्रै लिएर आएको थिएँ कि मैले। अनलाइन हुनुहुन्छ र?
भर्खर।
छ
बाबु के छ, सन्चो छ?
छोरालाई फोन गर्नुभयो कि कुरा सुनाउनलाई होला सायद। दुईजना प्र्याङ्क होला जस्तो छ आज त।
काम गर्ने
छोरा खतरा बोलिरहेछ नि त, त्यो म सेयर गर्न चाहन्न।
दिन्छ ए प्याक
प्याक ठुतेछु।
हेलो।
प्याक ठुतेछु के मम्मी।
ए हो र। ए अर्को लिएर आउनुपर्छ क्या रे, पैसा भए त अन्त आउँछ के रे।
ल ल, म अनमा आउँछु, पख्नु है। म यो मोबाइलबाट भिडियो गर्नुपर्छ। हजुर।
अन्त नि तिमी त देख्दै
म यता छु कि, यहाँ मान्छे धेरै भएर। हजुर।
के को मान्छे धेरै?
म यतै छु के भन्नु न।
नजान्ने भन, खुरखुरी मैले भनिदिइसकेको छु।
आयामा, मम्मीलाई प्र्याङ्क गर्न खोजेको, मम्मीलाई प्र्याङ्क गर्न खोजेको, अर्को पनि परेर। यहाँ छ क्यामेरा। आयो, मम्मीलाई प्र्याङ्क गर्न खोजेको, अर्को पनि परिराख्यो। आयो मम्मी, म घरमै हो। आयो, प्र्याङ्क गर्न खोजेको क्या मैले।
के हो त्यो प्राङ र पुरुङ? मान्छेलाई कति पिर परेर यहाँ पैसा नभएको बेला कति टेन्सन।
आयो मम्मी, कस्तो रियाक्सन आउँछ भनेर प्र्याङ्क गरेको थिएँ कि मैले।
हामीलाई माया त लाग्छ हो।
आयो।
माया नलाग्ने जस्तो गर्छ नानी। के हो?
मम्मीले के भन्नुभएको थियो र हजुरलाई?
हस्पिटल जान भनेको अचम्म रहेछ।
आयो।
आज कालोले पनि नभन्ने भन्दा पनि त रहेछ के दिन्थे।
भएको थिएन, कालेसँग कुरै भएको थिएन। कस्तो?
त्यस्तो धान्ने काम गर्नेमा साथै हुन्छ तिमीलाई पनि बोल्ने।
आयो मम्मी, त्यही पनि के यसो भिडियो कन्टेन्ट नै भएन, के गरौँ के गरौँ भएर।
मेरो काम यस्तो काम गर्ने मलाई धान्ने गर्ने।
रुनु भयो क्या अझै? आयो, आँसु पुछ्नु भयो त। आयो, उफ।
म त के अरे मलाई थाहा हुने धान्ने मलाई।
काम गर्न छोडी छोडी रोएर बसे जस्तो छ।
हो त के अरे, उहाँ घाम जाला मेरो कुँडो उहाँ त्यत्तिकै छ, यहाँ टेढीमा फटाएको कि एउटालाई दुईटा फटाउला त नि भनेको लुट्ट गइहाल्यो। आज त अल्बिसे भएदेखि र झन् तिन थुम्से निकालेको झन् भागिहाल्यो।
तर्सिनु भयो क्या रोएर, कोही कोही फेरि रोएर यहाँ यति छिटो आउँछ आँसु फेरि। आयो मम्मी।
थाहा छ त मलाई त ढाक्ने हो।
के भएर?
अन्त गएर के गर न, ढाक्ने हो, किताब हेर उता के गर, फुर्सद बा काम नपाएको।
बारीमा गएर आएको, एक राउन्ड बारी डुलेर आएको। आया, कसले ढाँटेको रे मम्मी?
पैसा नि छैन परै अहिले भनेर अझ नपरे बाबुले गाल गर्छन् मलाई, भन्छन् अझै। म त होइ त साँच्चै भनेको।
आँसुको धारा शीत हो क्या अब उत्तिखेरै।
जाने हुन्छ भने।
कस्तो लाग्यो त ल मम्मी प्र्याङ्क भिडियो भनिदिनु।
नजिक हेर्दा नि त गाला हान्दा लाग्यो, त्यो पनि ढाँट्ने हो त नि मलाई।
आया मम्मी, होइन कि म त के गरौँ के गरौँ यसो सोचेको, अनि त्यहाँ त म पनि डराइ डराइ गराएको हो।
अझ हस्पिटल गएको गएर बाबुले के भन्छन् के के भन्छन् अरे कुत्रु कुत्रु बोले बोले। म त साँच्चै चाहिँ राम परे यस्तो खुट्टा ऊर्जा फ्र्याक्चर भए त।
मैले त अर्कै प्र्याङ्क गर्न लागेको, मुखमा त्यही आएको भएर त्यही भने कि के भनौँ के भनौँ भयो।
त्यस्तो बोल्नेमा त साँच्चै पनि त हुन सक्छ नि, त्यस्तो गर्ने होइन, बोल्ने होइन त्यो।
अर्को उसवाला होला नि त, के अरे?
के वाला? त्यो वाला होइन, मैले त अर्कै अझ एक्सिडेन्ट अर्कै भन्न लाग्थेँ, अनि त्यो भएर के भन्ने भने।
अरे बाबुलाई मैले भने होइन, बाबुलाई भन्ने मलाई कति गाली खाने भन्छ न, साँच्चै चाहिँ भने मैले पनि साँच्चै चाहिँ पताएको नि।
बुझ्नुभयो मम्मीले कस्तो कुरा बुझ्नुहुन्छ?
छोडिदिनु बताउन, अब उसले प्र्याङ्क गरेर गरे।
गर्दैन अब त लास्ट हो। गाला रातै रातै भइरहेछ ढाँटेर।
थाहा भएन, हिजो माथि पुगेको थियो, गीत बजाउँदै थियो। आज म सुत्नु
मम्मी नै रुनुभएको थियो नि त।
भन्दैन अब त।
भन्नु न है, टोल बनाउने र टोल ब्लग हो, ब्लग बनाउने चाहिँ नरुनी के रे झन्। आइमा
काका बसेछन्, मलाई ढाँटेछन्।
रुने होइन
एक महिना बस्छु अरे, एक बस्न जान्छु अरे एक महिना।
लो, कहाँको कुरा कहाँ पुऱ्याएको हो र?
आमाले के भन्नुभएको थियो? एक महिना बसेर आउँछु अरे त्यतातिर नारायणतिर।
हो।
तपाईँ
म ए कहिले हो,
कहिले?
कहिले आउने? घाममा त आउँछु त।
के बस्न आउँछु अरे नारायणतिर।
खै तिनीहरूको
हे मेरो चाहिँ फाइनली प्र्याङ्क पनि सक्सेसफुल भयो।
केटार गइन भने कोही केटार गइनन् भने भन्छन् केटार जाने हो भने
बुढालाई चाहिँ खासै ढाँट्न सक्दिनँ, अनि मम्मीलाई चाहिँ ढाँटेँ, मम्मी नि रुनुभयो, म पनि
कहाँ जाने?
ए सोधेको त।
रोएँ। अनि सो मेरो आजको भिडियो यति नै।
भन्छु म होइन।
अहिले सानो जाने अरे।
मम्मीको माया कति रहेछ भनेर अनुभव गरेँ।
खेला अब खेला होला र के मात्र भन्नु पऱ्यो।
अनि माया त गर्नुहुन्छ, नगर्ने त होइन, तर पनि मम्मी चाहिँ रुनुभयो, म पनि रोएँ।
है हामी त गयौँ माथि त्यही हुन्छ।
कस्तो हाँसेर भए पनि टार्न पऱ्यो नि त, रोएर बस्नु त भएन। मम्मी रोएपछि मलाई रुन मन लाग्छ कि।
जाँदा जाँदा कहाँतिर बस्यो?
अनि त्यही भएर मेरो आजको भिडियो यति नै।
आजभोलि त गाडीको व्यवस्था छ नि त लु, गाडी जतातति गाडी छ,
कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि अन्तिममा गएर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
पैसा हुन पर्यो।
मेरो चाहिँ पहिलो प्र्याङ्क हो मम्मीलाई।
अहिले त माथि पनि पुगिसक्यो गामारी भनेर पोहोर भन्यो, अहिले सोऱ्यो होला।
अनि म बाँकी भिडियो लिएर आउने, अरू पनि अरू भ्लग ल्याउने कोसिस गर्छु।
पैसा हुन पर्यो क्या पैसा।
र So bye bye.